रोकिएन सुन तस्करी प्रकरण, नियन्त्रण गर्न सरकारले काम गरिरहेको अर्थमन्त्री प्रकाश शरण महतको दावी। अवैध सुनसहित त्रिभुवन विमानस्थलबाट एक भारतीय नागरिक परे पक्राउ। अध्यागमन अधिकृत सहित विदेश पठाउने 32 जनालाई प्रहरीले गर्यो सार्वजनिक। भिजिट भिसामा विदेश पठाउँदा विमानस्थलका कर्मचारीलाई 50,000 रुपियाँ घुस दिने गरेको खुलासा। बाराको सिमरौनगढ अपडेट, प्रहरीको गोली लागेका युवकको ज्यान गयो, 10 जना प्रहरी घाइते भएको जानकारी। परीक्षा शुल्कको रसिद माग्दा विद्यार्थी कुटिए, विरोध प्रदर्शनले राजविराज बन्यो तनावग्रस्त। अदालतको आदेश भएपछि पनि नागरिकता नपाएको गुनासो। बेपत्ता भएका युवक खोज्नको लागि आज सेती नदीको बाँध खोलिँदै तल्लो तटीय क्षेत्रमा सचेत रहन आग्रह। हमास आक्रमणमा मारिएका पीडित परिवारको घरमा राजदूत गोदर, इजरायली नागरिक नै सरह भरण पोषण दिने घोषणा। तेस्रो पटक सुर्ती जन्य पदार्थ बेचे पसल नै बन्द गरिने, धुम्रपान गरे 100 रुपियाँ जरिमाना गर्ने काठमाडौँ महानगरको घोषणा। मोरङ कारागारमा कैदीको मृत्युबारे छानबिन गर्न समिति गठन गरियो। पहिचानको आन्दोलन कोशीबाट सबैतिर विस्तार गरिने जनमुक्तिको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राजदूत आचार्य बीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको कार्यक्रममा राष्ट्रिय गान नबजाएपछि आलोचना। प्रधानमन्त्री प्रचण्ड भन्छन्, कसैलाई गलत गर्न दिन्न, देश बनाउन म दिनरात खटेको छु, म राम्रा काम मात्रै गर्छु भन्दै प्रचण्डको जिकिर। नेपाल कुनै श्राप परेर पछि परेको होइन, नेतृत्वकर्ताहरू सत्ता र स्वार्थमा केन्द्रित हुँदा यो हालतमा देश पुगेको छ। प्रचण्ड सरकार कुहिएको फल जस्तै हो, नझारे आफै झर्छ भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। चुनावमा गरेका घोषणा अनुसार काम नहुँदा जनता निराश भएको अध्यक्ष गणेश तिम्लिसिनाको टिप्पणी। गगनसँग एजेन्डामा कुनै मतभेद रहेको छैन, काम गर्ने शैली मात्रै फरक हो भन्दै डाक्टर शेखर कोइरालाको भनाई। राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकाहरूलाई उम्मेद्वार बनाउनु पर्ने गगन थापाको जिकिर। व्यवस्था परिवर्तनको लागि आन्दोलन गर्ने कमल थापाको घोषणा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि राज संस्थाको पुनर्स्थापना र प्रदेश खारेज गर्न राजेन्द्र लिङ्गदेनको प्रस्ताव। कानुनी प्रक्रिया पूरा गरी राप्रपा भवनको नक्सा पास गर्नुस् भन्दै काठमाडौँ महानगरलाई उच्च अदालतको आदेश। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको माग गर्दै 5 दिनदेखि धरना जारी। काठमाडौँ मल अगाडि माइक्रो बसले ठक्कर दिँदा 5 जना घाइते, 1 जनाको अवस्था गम्भीर। गाजामा तत्काल युद्ध विराम गर्ने प्रस्तावको पक्षमा नेपालको मतदान बन्दीलाई बिना शर्त रिहा गर्न माग गरियो। र बंगलादेशमा रेल दुर्घटना हुँदा 1 जनाको मृत्यु, 8 जना घाइते। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 मक्सिर महिनाको 28 गते बिहीबार, यस विषयमा 2023 डिसेम्बर 14 तारिक। यसै गरी आज मक्सिर शुक्ल द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव, यति बेला त्रिभुवन विमानस्थल मानव एउटा सुन ल्याउने अखडा नै बनिरहेको छ। दिनानुदिन तस्करहरू पक्राउ परिरहेका छन्, तर पनि सरकारले नियन्त्रण गरिरहेको दावी गरेको छ। विशेष गरी यस प्रसंगमा आज केही छलफल गर्नेछौँ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। सुन तस्करी रोकिएन, नियन्त्रण गर्न सरकारले काम गरिरहेको अर्थमन्त्री प्रकाश शरण महतको दाबीको प्रसंगबाट। नेपाल पछिल्लो समय सुन तस्करीको हब नै बनेको छ। ठूलो परिमाणमा भन्सार र भन्सार पास भएपछि सुन पक्राउ परिरहेको छ। सरकारलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भइरहेपछि टाउको दुखाइको विषय बनेको छ। अहिलेसम्मकै ठूलो परिमाणमा एकै पटक 60 केजी भन्दा धेरै सुन तस्करी भएर आएको थियो। भन्सारले पनि पहिलो पटक 14 केजी सुन पक्राउ गरेको थियो। अर्थ मन्त्रालयमा देशको आर्थिक अवस्थाको बारेमा अर्थमन्त्री प्रकाश शरण महतले हिजो पत्रकार सम्मेलन गरेका थिए।
त्यहाँ पत्रकारहरूले अर्थ मन्त्रालयले कडाई नगरेको कारणले सुन तस्करी बढेको हो भन्ने प्रश्न गरेका थिए। जवाफमा अर्थमन्त्री प्रकाश शरण महतले सुन तस्करी रोक्न सरकारले कदम चालेको बताएका छन्। उनले भने, सुन तस्करी रोक्न सरकारले काम गरिरहेको छ। हामीले सुन तस्करी भएर आउने देशमै नेपालको कानून यस्तो छ, कानूनले तोकेको मात्रै सुन लैजान पाइन्छ भन्ने जानकारी पाएका छौं। विदेशबाट नेपाल आउने यात्रुले सो घोषणा गर्ने व्यवस्था पनि गरेका छौं। दुबई र कतारबाट धेरै सुन तस्करी भएर नेपाल आएको महतले जानकारी दिएका छन्। अब ती देशसँग पनि कुरा हुन्छ, सुन तस्करी भएर आउने जहाजहरूसँग पनि कुरा गरेका छौं। उनले भने, फेरि पनि सुन तस्करी भएर आयो भने ती जहाजहरूलाई पनि कारबाही गर्ने बारे छलफल भएको उनले जानकारी दिएका छन्। मंसिर 19 गते न्यू रोडबाट 7 केजी सुन प्रहरीले पक्राउ गरेको थियो। पसलमा बरामद भएको सुनको बिल देखाउन नसकेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। मंसिर 21 गते दुई ठाउँबाट गरी 16 किलो सुन बरामद गरिएको थियो। भन्सारले सोही दिन 14 केजी सुन नियन्त्रणमा लियो। सो सुन गोर्खाका चन्द्रबहादुर घलेले दुबईबाट तस्करी गरेर ल्याएका थिए। भन्सारले पहिले नै सूचना भएर घलेको रेकी गरेर 14 केजी सुन बरामद गरेको थियो। भन्सारले अहिलेसम्मको सबैभन्दा ठूलो परिमाणमा सो सुन बरामद गरेको हो। मंसिर 21 गते नै रसुवा नाका भएर आएको गाडीबाट नागढुङ्गामा प्रहरीले अवैध 2 केजी सुन बरामद गरेको थियो। त्यस्तै मंसिर 23 गते भन्सारबाट पास भएर त्रिभुवन विमानस्थलको प्रहरीले 6.5 केजी सुन पक्राउ गरेको थियो। नेपालमा सबैभन्दा ठूलो परिमाणमा भने गत साउन 2 गते राजस्व अनुसन्धान विभागले 61 केजी सुन पक्राउ गरेको थियो। सो सुन चीनबाट ब्रेक सुमा हालेर ल्याइएको थियो। भन्सार पास भएको उक्त सुन सिना मंगलबाट नियन्त्रणमा लिएको थियो। यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 50 वर्षीय जितेन्द्र मूलचन्द बाबा रहेका छन्। एयर अरेबियाको उडानमा चढेर शारजाहबाट काठमाडौँ आएका उनको साथबाट 180 ग्राम अवैध सुन बरामद भएको विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीले जानकारी दिएका छन्। उनका अनुसार उनले सर्ट तथा प्यान्टका बटन बनाएर सुन ल्याएको खुलासा भएको छ। पक्राउ परेका जितेन्द्रमाथि थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। फर्जी कागजात बनाएर भिजिट भिसामा नेपालीहरूलाई खाडी मुलुकमा पठाउने गिरोहसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत अधिकृतहरूको मिलेमतो हुने गरेको खुलासा भएको छ। घुस लिएर 12 कक्षाको नक्कली सर्टिफिकेटको आधारमा विदेश पठाएको आरोपमा प्रहरीले विमानस्थलमा कार्यरत 4 जना अधिकृतलाई पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत नरवीर खड्का, नेपाल वायु सेवा निगममा कार्यरत 3 जना अधिकृत रहेका छन्। वायु सेवा निगममा कार्यरत अधिकृतहरू अरविन्द यादव, विश्वनाथ कोइराला र होमनाथ पोखरेललाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। 6वटा ट्राभल्सका सञ्चालकहरूलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा अहिलेसम्म पक्राउ पर्नेहरूको संख्या 32 पुगेको छ। विमानस्थल अध्यागमन कार्यालय र वायु सेवा निगमका कर्मचारीले गिरोहसँग 40 देखि 50 हजार रुपियाँसम्म घुस लिएर सेटिङमा सर्वसाधारणहरूलाई विदेश पठाउने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। बाराको सिमरौनगढ नगरपालिकामा भएको झडपको स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेका घाइते युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सिमरौनगढ नगरपालिका 1 का 25 वर्षीय लक्ष्मी मुखिया रहेका छन्। नारायणी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको बाराका प्रमुख जिल्ला अधिकारी नवराज मैनालीले पुष्टि गरेका छन्। उनका अनुसार मुखिया पनि आन्दोलन गर्न पुगेका थिए। अहिले स्थिति नियन्त्रणमा रहेको छ। मेयर किशोरी शाह कलवारले नयाँ प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रालाई हाजिर गराउन लिएर जाने क्रममा बा 2 झ 4354 नम्बरको गाडीमा एक समूहले तोडफोड गरेपछि झडपको सुरुवात भएको थियो। झडपमा मेयर शाह र आन्दोलनकारी दुवै पक्षका दर्जनौं व्यक्ति घाइते भएका छन्। प्रजिया मैनालीका अनुसार 10 जना प्रहरी पनि घाइते भएका छन्। तोकिएको भन्दा बढी परीक्षा शुल्क लिएको बारे प्रश्न उठाउँदा राजविराज नगरपालिका स्थित एक विद्यालयका दुई विद्यार्थी बीच कुटपिट भएको छ। राजविराज 10 स्थित नरेन्द्र मेमोरियल जनता माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 16 वर्षीय विकास कुमार मण्डल र रोशन कुमार शाहलाई प्रधानध्यापक रमानन्द यादव र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रितेश यादवले कुटपिट गरेका छन्। विद्यालयले परीक्षा र रजिस्ट्रेसन शुल्क मनपरी लिइरहेको विषयमा प्रश्न उठाउँदै पैसा तिरे बमोजिम रसिद माग पछि विवाद बढेको जानकारी प्राप्त भएको छ। विद्यालय व्यवस्थापन समितिको निर्णय भन्दै विद्यालय सुधार सहयोग बापत विद्यार्थीसँग रकम माग गरेपछि केही विद्यार्थीहरूले मनोमानी शुल्कको मारमा परेको भन्दै विरोध जनाएका थिए। अतिथि सत्कार, बिजुली बिल, अतिरिक्त समय शिक्षक, कम्प्युटर शिक्षा, ई लाइब्रेरीका लागि विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार विद्यार्थीबाट विद्यालय सुधार सहयोग शुल्क लिएको प्र यादवले जानकारी दिएका छन्। परीक्षाको फर्म भरे बापत शुल्क तिरे पनि विद्यालयले परीक्षा शुल्कको नाममा थप रकम मागेको विषय सार्वजनिक गर्दा आफूहरूलाई निर्घात कुटपिट गरेको घाइते विद्यार्थीहरूको गुनासो रहेको छ। कक्षा 10 को फर्म भर्न अन्य विद्यालयमा 500 लिए हाम्रो विद्यालयमा 1000 रुपियाँ शुल्क उठाइएको छ। त्यो तिरेकोमा पछि परीक्षाको प्रवेश पत्र लिन खोज्दा थप 400 रुपियाँ मागे विकासको भनाई रहेको छ। मनोमानी रकम असुल गरेको भन्दै विरोध गरेको संवाद सहितको भिडियो साथीहरूले फेसबुकमा पोस्ट गरेपछि आवेगमा आएका शिक्षक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले कुटपिट गर्दै बेइज्जत गरेको विकासको गुनासो रहेको छ। विभिन्न तहका अदालतले नागरिकको प्रमाणपत्र दिनु भनी आदेश दिए पनि अझै पाउन नसकेको भन्दै पीडितले गुनासो गरेका छन्। नागरिकता तथा व्यक्तिगत घटना दर्ताको मुद्दामा फैसला कार्यान्वयनको अवस्था विषयमा हिजो महिला कानून र विकास मञ्चले आयोजना गरेको छलफल कार्यक्रममा पीडितले फैसला गर्ने सँगै नागरिकता लिन जाऊ भनी जिल्ला प्रशासन कार्यालयका कर्मचारीले भन्ने गरेको गुनासो गरेका छन्। कार्यक्रममा फैसला कार्यान्वयन निर्देशनालयका निर्देशक सरोज राज रेग्मीले निरन्तर सहजीकरण गरे पनि अदालतले गरेका सबै फैसला कार्यान्वयन नहुँदा नागरिकता पाउनबाट अझै वञ्चित हुने अवस्था रहेको स्वीकार गरेका छन्। अदालतले गरेको फैसला कार्यान्वयनमा निर्देशनालय लागिरहने प्रतिबद्धता पनि उनको रहेको छ। कार्यक्रममा सानो मैया छेत्री, अविनाश थापा र निया थापाले अदालतले नागरिकता दिनु भनी फैसला गरेर पटक पटक जिल्ला प्रशासन कार्यालय धाउँदा पनि नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। पोखरामा बेपत्ता एक युवकको खोजीको लागि आज बिहिबार सेती नदीको बाँध खोलिने भएको छ। तनहुँ घर भई पोखरा लामाचौर बस्दै आएका 19 वर्षीय संगम मिश्र सोमबार 25 गतेदेखि सम्पर्कविहीन रहेको र सेतीमा हाम फालेको आशंका गरिएको छ। बिरामी भएपछि उपचारको लागि मणिपाल शिक्षण अस्पताल लगिएका मिश्र त्यहीँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाई रहेको छ। बुवा हरिप्रसाद औषधि लिन गएको बेला संगम इमर्जेन्सी वार्डबाटै सम्पर्कविहीन भएको प्रहरीको भनाई रहेको छ। खोजी गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा कपडा र परिचय पत्र भेटिएको छ। थप खोजीको लागि आज सेती नदीको बाँध खोल्न लागि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। पोखरा महानगरपालिका 16 द्वीपमा बनेको ड्याम आज दिउँसो 12 बजेदेखि 4 बजेसम्म खोलिने हुँदा सेती नदीमा पानीको बहाव बढ्न सक्ने भएकाले नदी आसपास रहने र काम गर्नेलाई सतर्कता अपनाउन सूचना मार्फत अनुरोध गरिएको छ। नेपालका लागि इजरायली राजदूत खनान गोदरले हमासको आक्रमणमा ज्यान गुमाएका कैलालीका दुई विद्यार्थीको आफन्तलाई घरमै पुगेर भेटेका छन्। राजदूत गोदरले लर्न एन्ड अर्न कार्यक्रममा इजरायल गएर हमासको आक्रमणमा ज्यान गुमाएका घोडाघोडी नगरपालिका वडा नम्बर 4 जनकपुरका नारायण प्रसाद नेउपाने र जोशीपुर गाउँपालिका वडा नम्बर 5 का आशिष चौधरीका आफन्तलाई हिजो घरमै पुगेर भेटेका हुन्। इजरायलको एलुमिम फर्ममा कार्यरत सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय स्कुल अफ एग्रिकल्चरका 10 जना विद्यार्थीले गत असोज 20 गते हमासको आक्रमणमा परी ज्यान गुमाउन पुगेका थिए। स्कुल अफ एग्रिकल्चरद्वारा मंगलबार आयोजित शोक सभामा पुगेका राजदूत गोदरले मृतकका परिवारका सबै सदस्यसँग भेट गर्न घरमै पुगेको जानकारी गराएका छन्। मैले इजरायल जानु अघि ती प्रत्येक विद्यार्थीसँग तिमी को हो, तिम्रो भावी योजना के छ, किन जान चाहन्छौ भनेर सोधेको थिएँ, उनको भनाइरहेको छ। उनीहरू केही नयाँ प्रविधि सिकेर नेपाल फर्किने योजनाका साथ गएका थिए। दुर्भाग्य उनीहरू आतंककारी हमासको आक्रमणमा परेको घटनाले हामी निकै दुखी रहेका छौं। मृतकको परिवारका सदस्यलाई सान्त्वना दिँदै राजदूत गोदरले पाहुनाका रूपमा इजरायल गएर ज्यान गुमाएका प्रत्येक परिवार अब इजरायलका लागि आफ्नै परिवार सरह भएको पनि बताएका छन्। उनीहरू इजरायल जाँदा पाहुनाको रूपमा गएका थिए। घटनापछि उनीहरू हाम्रो परिवारका सदस्य हुन्, तपाई पनि हाम्रो परिवार हो, नेउपानेका आफन्तसँग राजदूत गोदरको भनाई रहेको छ। हामी मासिक रूपमा इजरायली नागरिकले प्राप्त गर्ने सेवा र सुविधा तपाईहरूलाई पनि प्रदान गर्नेछौ। तपाईहरूको पीडामा इजरायल आजीवन रहनेछ, उनको भनाई रहेको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आजदेखि सुर्ती जन्य पदार्थ बिक्री र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइने भएको छ। आज बिहिबारदेखि लागू हुने गरी सुर्ती जन्य पदार्थ बिक्री र प्रयोगमा निषेध गरिने महानगरले जानकारी दिएको छ। महानगरका अनुसार कच्चा सुर्ती, खैनी, गुड्का सहित सुर्ती जन्य पदार्थ बिक्री र सेवनमा प्रतिबन्ध लगाइएको हो। महानगरले सबै पसलमा अनुगमन गर्ने र सुर्ती जन्य पदार्थ पाइएमा दुई पटकसम्म जफत गरिने, तेस्रो पटक पाइए पसल नै बन्द गर्ने चेतावनी दिएको छ। महानगरले धुम्रपान पनि निषेध गरेको छ। अबदेखि सार्वजनिक स्थलको 100 मिटर वरिपरि धुम्रपान बेच्न र सेवन गर्न प्रतिबन्ध लगाएको छ। धुम्रपान गरेमा सार्वजनिक स्थलबाट निकालिने र 100 रुपियाँसम्म जरिमाना गरिने महानगरको भनाइरहेको छ। सार्वजनिक स्थलको 100 मिटर वरिपरि वितरण गरेको पाइए पनि जफत गरिने, बन्द गरिने महानगरको चेतावनी रहेको छ। मोरङ जिल्ला कारागारमा एक कैदीको मृत्यु भएको घटनाको छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन भएको छ। पूर्वपक्षमा रहेका मोरङको लेटाङ नगरपालिका 4 का 40 वर्षीय केशव बहादुर भुजेलको गत बिहिबार मृत्यु भएको थियो। उनको उपचारको क्रममा कोशी अस्पतालको आकस्मिक कक्षमा मृत्यु भएको हो। घटना रहस्यमय भएको भन्दै परिवारले छानबिनको माग गरेका थिए। जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ। भुजेलको शव अस्पतालको शव गृहमा नै राखिएको छ। पोस्टमार्टम नगर्ने परिवारले अडान लिएका थिए। कारागार भित्रै कुटपिट गरी उनको मृत्यु भएको परिवारको दावी रहेको छ। मृत्यु हुनुभन्दा एक घण्टा अघि मात्र खबर गरिदिएकाले घटना रहस्यमय भएको भान्जी एलिना भुजेलको गुनासो रहेको छ। टाउकोमा चोट तथा रगत देखिएको परिवारको दावी पनि रहेको छ। श्रीमती रामकुमारी भुजेलले घटना शंकास्पद भएको बताइन्। पेट दुख्ने र बान्ता गर्न थालेपछि भुजेललाई अस्पताल भर्ना गरिएको कारागार प्रशासनको भनाई रहेको छ। मगर गत कार्तिक 6 गते जबरजस्ती करणी मुद्दामा पक्राउ परेका थिए। जिल्ला अदालतले उनलाई पूर्वपक्षको लागि मोरङ कारागार पठाएको थियो। कोशी प्रदेशबाट सुरु भएको पहिचानको आन्दोलन अन्य प्रदेशमा पनि विस्तार गर्ने तयारी भएको राष्ट्रिय जनमुक्ति पार्टीको दावी रहेको छ। सो पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङले बुधबार बुटोलमा आयोजित सभामा यस्तो दावी गरेका हुन्। राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी प्रदेश दोस्रो अधिवेशन एवं धर्मनिरपेक्षता, संघीय गणतन्त्र एवं समावेशिताको पक्षमा आयोजित वृहत आम भेलालाई सम्बोधन गर्दै अध्यक्ष पालुङले पहिचानको आन्दोलन सबैतिर जरुरी रहेको र पहिचानवादीहरू एकजुट हुनुपर्ने तर्क गरेका छन्। पहिचानवादीको आन्दोलनले कोशीमा सरकारलाई झुकाएरै छाड्ने बाचा व्यक्त गर्दै उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि कोशीमा पुग्दा बोली फेर्न बाध्य भएको दावी गरेका छन्। उनले संघीयता आएपछि स्थानीय तहमा अधिकार दिए पनि प्रदेशलाई अधिकार नदिई बेवारिसे बनाएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य बीच भेटवार्ता भएको छ। उनीहरूबीच बेलायत स्थित नेपाली राजदूतावासमा भेटवार्ता भएको हो। भेटमा उनीहरूबीच ब्रिटिश गोर्खा सैनिकका मुद्दा र कूटनीतिक पहल, नेपाल र बेलायत बीचको व्यापार तथा पर्यटन र त्यहाँ रहेका नेपाली विद्यार्थीको समस्याबारे छलफल भएको बताइएको छ। राजदूत आचार्यले दूतावासले दिँदै आएका सेवा र सुधारको प्रयासबारे पनि सभापति लामिछानेलाई जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको एक कार्यक्रममा राष्ट्रिय गान नबजाइएपछि आलोचना भएको छ। नवलपरासीको रामग्राम स्तूपमा आयोजित विश्व शान्तिको लागि दीप प्रज्वलन नाम दिएको कार्यक्रममा सहभागी हुन दाहाल मंगलबार रामग्राम नगरपालिका स्थित रामग्राम स्तूपमा सहभागी हुन पुगेका थिए। उक्त कार्यक्रममा दाहाललाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। हेलिकप्टरबाट आएका दाहाल कार्यक्रम स्थल पुगेपछि कार्यक्रम सञ्चालकले प्रमुख अतिथिको आगमन भएको भन्दै कार्यक्रमलाई अगाडि बढाएका थिए। त्यस लगत्तै रामग्राम स्तूप सहित बुद्ध स्थलको बारेमा प्रकाश पार्न लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यलाई दिएको थियो। कार्यक्रमको सञ्चालन पत्रकार भूषण दाहालले गरेका थिए। राष्ट्रिय गान नै सुरु नगरी कार्यक्रम अघि बढाइएपछि केहीले राष्ट्रिय गान बजाउन सुझाव दिएको पनि जानकारी प्राप्त भएको छ। तर कार्यक्रम अघि बढेको भन्दै त्यसलाई वास्ता नगरेको कार्यक्रमका एक सहभागीले जानकारी दिएका छन्। कार्यक्रमको आयोजना लुम्बिनी विकास कोष र प्रोमिस ल्यान्ड नामको निजी कम्पनीले गरेका थिए। उक्त निजी कम्पनीका सञ्चालक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरधनी शारदा प्रसाद अधिकारीका छोरा नितेश अधिकारी भएको पनि जानकारी प्राप्त भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि उत्पादनको लागि जोड दिने सरकारले नीति लिएको जानकारी दिएका छन्। महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै पछिल्ला वर्षहरूमा गाउँ गाउँबाट युवा जनशक्ति अध्ययन वा रोजगारीको नाउँमा विदेश जाने क्रम बढेको उल्लेख गर्दै गाउँका खेतीयोग्य जमिन बाँझो हुँदै जाने समस्या थपिएको बताएका छन्। आउँदो वर्षको नीति र कार्यक्रमबारे संसदमा र जनस्तरमै वृहत रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारको तयारी भएको पनि उनको भनाई रहेको छ। अहिले सरकारको जोड जल विद्युत क्षेत्रमा रहेको बताउँदै भारतलाई 10 वर्षभित्र 10,000 मेगावाट बिजुली बेच्ने सहमति गरिसकेको पनि जानकारी गराएका छन्। उनले भने चीन र बंगलादेशसम्म पनि नेपालको बिजुली बेच्ने सहमति भइसकेको छ। देशभित्र विद्युत खपत बढाउने उद्योगहरू स्थापना गर्ने र केही ठूला परियोजना अघि बढाउन सक्यौं भने नेपाल बन्न धेरै समय कुर्नु पर्दैन। म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशमा 18 घण्टा लोड सेडिङ रहेको थियो। मैले लोड सेडिङ अन्त्य गर्छु भन्दा धेरै मान्छेले पताएनन्, कतिले त्यसलाई हाँसो र ठट्टाको विषय बनाए। तर प्रधानमन्त्री बनेको 3 महिनामै 18 घण्टाको लोड सेडिङ सदाको लागि अन्त्य गरियो। उनले अहिले तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लागि हुने दावी गरेका छन्। उनले भने मैले यो पनि भनेको थिएँ, मैले राम्रो काम मात्रै गर्नेछु, कसैलाई गलत गर्न दिने छैन। त्यही संकल्पका साथ अहिले पनि दिनरात खटिरहेको छु र देश बनाउने यात्रा निरन्तर जारी भएको प्रचण्डको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कुनै श्राप परेर पछि परेको नभई नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा यो हालतमा देश पुगेको दावी गरेका छन्। बुधबार पार्टीको समृद्धिको लागि संकल्प अभियान अन्तर्गत भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सो दावी गरेका छन्। उनले नेपाल गरिब हुनुको कारण सत्तासीनहरूको स्वार्थीपन, सत्ता स्वार्थ लुटेर हाबी हुने, आफू धनी हुने, जनता नहेर्ने, देश नहेर्ने, विकासमा रुचि नहुनु र चासो नहुनु भएको टिप्पणी गरेका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार धेरै चल्ने र टिक्नेवाला नभएको पनि दावी गरेका छन्। ओलीले भने यो कुहिएको फल जस्तो भएको छ, यसलाई झारेन भने पनि आफै झर्छ। यो सरकार कुनै हालतमा पनि अगाडि बढ्न सक्ने अवस्थामा रहेको छैन। उनले एमालेलाई सिद्धाउँछु मार्छु भन्ने नदेख्न चेतावनी दिएका छन्। अध्यक्ष ओलीले गठबन्धन सरकारमा रहेका दलहरू कसरी एमालेलाई कमजोर बनाउने भनेर लागेको पनि ओलीको जिकिर रहेको छ। एमालेसँग एक्लै कोही लड्न सक्दैन, कसैले दाहिने हात, कसैले देब्रे हात, कसैले जिउ समात्ने, कोही कम्मरमा समाएर पछार्न खोज्दैछन्। तर हामीलाई सिद्धाउँछु भनेर हातको छेउमा आए उनीहरूले मुक्का खान्छन्, खुट्टाको छेउमा आए कच्चा कुचुक भएर सिद्धिन्छन्। मिसन 2084मा एमाले बहुमत नल्याए देशको अस्तित्व नै संकटमा पर्ने ओलीको दावी रहेको छ। देशको बर्बादी एमाले हेरिरहन नसक्ने पनि उनको भनाई रहेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राजनीतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले चुनावमा दलहरूले जारी गरेका घोषणा पत्र र उम्मेद्वारहरूले गरेका प्रतिबद्धताहरू पूरा नहुँदा नागरिकहरू राजनीतिप्रति असन्तुष्ट रहेको दावी गरेका छन्। उनले बोलेको कुरा पूरा नगर्दा समाजमा समस्या पैदा भएको बताएका छन्। सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटीको अन्त्य हुनुपर्ने अध्यक्ष तिमिल्सिनाको भनाई रहेको छ। नेपाली कांग्रेसको संस्थापन इतर पक्षको बैठक लामो समयपछि हिजो बसेको छ। सभापति शेरबहादुर देउवालाई विधानको पालना गर्दै अघि बढ्न दबाव बढाउने निष्कर्ष सहित बैठक सकिएको छ। बैठकमा सामूहिक निर्णय मार्फत सभापति देउवालाई ठिक बाटोमा हिँडाउने र महासमिति सहित महाधिवेशन समयमा गर्न लागि पर्ने निर्णय भए पनि धेरै समय नेता शेखर कोइराला र गगन थापाको सम्बन्धको विषयले लिएको थियो। त्यही विषयमा मिडियाले चासो राखेपछि नेता कोइरालाले आफूहरूबीच कुनै मुद्दामा मतभेद नरहेको तर कार्यशैलीमा भने फरक रहेको स्वीकार गरेका छन्। एजेन्डामा गगन थापा र मेरो बीच कुनै पनि फरक रहेको छैन कोइरालाको भनाइरहेको छ। गगनजीको र मेरो उमेरमा फरक रहेको छ, यसै कारण स्टाइल अफ फंक्सनिङ फरक पर्छ, त्यो स्वाभाविक कुरा रहेको हो, त्यसबाहेक कुनै समस्या नरहेको कोइरालाले जिकिर गरेका छन्। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई उम्मेद्वार बनाउनु पर्ने बताएका छन्। बुधबार संस्थापन इतर पक्षको भेला सकिए लगतै उनले संचारकर्मीमा सो प्रतिक्रिया दिएका हुन्। थापाले यसअघि निर्वाचन नलडेका र मौका पनि नपाएकाहरूलाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारी बनाउनको लागि पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिने निर्णय गरेको पनि जानकारी दिएका छन्। त्यसको लागि एउटा मापदण्ड बनाएर जाने विषयमा पनि छलफल गरिएको उनको भनाई रहेको छ। त्यसै गरी बैठकले महासमिति बैठक सार्न नहुने निष्कर्ष पनि निकालेको छ। पार्टीको महासमिति बैठक समयमै गर्नुपर्ने विषयमा पनि छलफल भएको थापाको भनाई रहेको छ। उनले बैठकमा सुशासनको पक्षमा जोड दिएर अघि बढ्न सरकारलाई पनि संगठित रूपमा दबाब दिन नेताहरूले जोड दिएको जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापनाको लागि वृहत मोर्चा बनाउन प्रस्ताव गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष थापाले गणतन्त्रको अन्त्य गरी राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापनाको लागि विचार मिल्नेहरूसँग एकता, सहकार्य, कार्यगत एकता साथै वृहत मोर्चा बनाउन प्रस्ताव गरेका छन्। मोर्चा निर्माणको अवधारणामा सहमत भए सँगै मोर्चाको संरचना, निर्णय पद्धति, साधन स्रोतको परिचालन, कार्यक्रमको निर्धारण लगायतका विषयमा आवश्यक कार्यविधि तथा कार्यविभाजन तयार गर्नुपर्ने थापाको भनाई रहेको छ। मोर्चा निर्माण र कार्यगत एकताको निमित्त राप्रपा नेपालले सम्बद्ध सबै पक्षसँग तत्काल वार्ता आरम्भ गर्ने पनि उनको भनाई रहेको छ। उनले संघीय गणतान्त्रिक व्यवस्था परिवर्तनको लागि आन्दोलन पनि गर्ने घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वर्तमान व्यवस्थाबाट जनताको अवस्था सुधार आउन नसक्ने बताएका छन्। कैलालीको पहलमानपुरमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले जनताको अवस्था सुधार गर्न वर्तमान व्यवस्था परिवर्तन गर्न आवश्यक भएको बताएका छन्। सबै गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको पक्षमा रहेका छन्। अहिलेको व्यवस्थाको पक्षमा रहेका छन्। नेपालमा एउटा मात्रै पार्टी छ जसले राजासहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ। उनले भने 15 वर्षको अभ्यासले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता गलत भएको पुष्टि भएको छ। अब यो परिवर्तन गर्नुपर्छ। अहिले प्रदेश तहको खारेजी आवश्यक रहेको उनको भनाई रहेको छ। आज देशको अवस्था कहाँ पुग्यो? यो 3 दशक तिनै पार्टीको हातमा मुलुक रहेको छ। मुठीभर पार्टी र मुठीभर नेताहरूको हातमा 3 दशक मुलुक चलेको छ। नेतृत्व फेल भयो, यिनले ल्याएको व्यवस्था पनि असफल भएको छ। यो व्यवस्थाले कुनै कामै गर्न नसक्ने अध्यक्ष राजेन्द्र लिङदेनको भनाई रहेको छ। प्रसंग राप्रपाको भवन। राप्रपाको धुम्बाराई स्थित केन्द्रीय कार्यालय भवन 11 केबी प्रसारण लाइनको ठिक मुनि बनेको छ। कानून अनुसार हाइटेन्सन लाइन मुनि घर बनाउन पाइँदैन। काठमाडौँ महानगरपालिकाले राप्रपाको भवन भत्काउने तयारी गत साउनमा गरेको थियो। भवन मापदण्ड विपरीत हाइटेन्सन मुनि बनेको तथा नक्सा पास पनि नभएकाले भत्काएरै छान्ने महानगरको अडान रहेको थियो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले डोजर नै पठाएका थिए, तर प्रहरी प्रशासनले साथ नदिएपछि महानगर ब्याक हुन बाध्य भएको हो। साउन 29 गते राप्रपाको तर्फबाट उच्च अदालतमा रिट निवेदन दर्ता गरियो। भदौको पहिलो साता अदालतले भवन तत्काल नभत्काउनको लागि आदेश दियो। त्यसपछि बालेन रोकिन बाध्य भई राप्रपाले धेरै अगाडि घरको नक्सा पासको लागि निवेदन दिएको थियो, तर महानगरले नक्सा पास गरिदिएन। मुद्दामा राप्रपाको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता राजु बस्नेतका अनुसार नक्सा पासको लागि 30,000 रुपियाँ धरौटी पनि तिरिएको थियो। अहिले उच्च अदालतले प्रक्रिया पूरा गरेर आएको अवस्थामा नक्सा पास गर्न पनि महानगरलाई आदेश गरेको बस्नेतले जानकारी दिएका छन्। दुवै कित्तामा बनेको भवन नभत्काउन तथा पुनः नक्सा पास गर्न निवेदन आएको खण्डमा कानूनी प्रक्रिया पूरा गरेर नक्सा पास गर्न उच्च अदालतका न्यायाधीश द्वय हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले महानगरलाई परमादेश गरेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गर्दै जारी आन्दोलनको कार्यक्रम अन्तर्गतको धरनामा उद्योगी तथा व्यवसायीहरू संगठित हुने क्रम बढ्दै गएको छ। यसैबीच रूपन्देही उद्योग संघले आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आवश्यक परे उद्योगीहरूसहित सम्पूर्ण मजदुर, कर्मचारी तथा जनतालाई सडकमा उतार्ने चेतावनी दिएको छ। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित हुनुपर्ने माग राख्दै सिद्धार्थ सञ्जाल रूपन्देहीको नेतृत्वमा दबावमूलक आन्दोलन जारी रहेको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत आइतबारदेखि विमानस्थल प्रवेशद्वार अगाडि नै धरना दिने कार्यक्रम जारी रहेको छ। बुधबार रूपन्देही उद्योग संघले समेत उपस्थिति जनाउँदै आन्दोलन प्रति ऐक्यबद्धता जनाएको छ। संघका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद पराजुलीले गौतम बुद्ध विमानस्थल लुम्बिनी प्रदेशको गौरव भए पनि नियमित सञ्चालन नहुनु दुखद भएको बताएका छन्। एयरपोर्ट चलाउन पाइँदैन भनेर विरोध गरेका होइनौ, ऋण लिएर बनाएको एयरपोर्ट चलाउनु पर्छ भनेर कुरा उठाउनु पर्छ। अब सशक्त आन्दोलन गर्नुपर्छ। संघका पूर्व अध्यक्ष बाबुराम बोहराले सरकार सञ्चालन गर्ने निकायमा बस्ने व्यक्तिहरूको कमजोरी र लाचारीपनको कारण विमानस्थल सञ्चालन हुन नसकेको गुनासो गरेका छन्।
काठमाडौँ मल अगाडि बसले माइक्रो ठक्कर दिँदा 5 जना घाइते भएका छन्। बौद्ध जोरपाटी रूटमा चल्ने बा 1 ज 6118 नम्बरको माइक्रो बसले उनीहरूलाई ठक्कर दिएको जानकारी प्राप्त भएको छ। अहिले घाइतेहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको एसएसपी राजेन्द्र भट्टले जानकारी दिएका छन्। उनका अनुसार एकजनाको टाउकोमा गहिरो चोट लागेको छ भने अरू 4 जनाको अवस्था सामान्य रहेको छ। नेपालले संयुक्त राष्ट्रसंघको महासभामा गाजामा तत्काल युद्ध विराम गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। मानवीय सहायताको लागि तत्काल लडाईँ रोक्ने प्रस्तावमा नेपाल सहित 153वटा देशले पक्षमा मतदान गरेका छन्। यसअघि गएको अक्टोबर 28मा पनि नेपालले गाजामा मानवीय सहायताको लागि युद्ध विराम गर्ने पक्षमा मतदान गरेको थियो। गैराती भएको मतदानमा राष्ट्रसंघका 193वटा सदस्य राष्ट्रमध्ये अमेरिका, इजरायल, चेक रिपब्लिक, ग्वाटेमाला, लाइबेरिया लगायत 10वटा देशले विपक्षीमा मतदान गरेका छन्। बेलायत सहित 23 देशले मतदानमा भाग नै लिएनन्। महासभाको आपतकालीन सत्रमा पेश गरिएको यो प्रस्तावमा युद्धको कारण बन्दी बनाइएकाहरूलाई तत्काल बिना शर्त रिहा गर्न पनि माग गरिएको छ। इजरायलमा अध्ययनको लागि पुगेका कञ्चनपुरका विपिन जोशीलाई पनि हमासले बन्दी बनाएको जानकारी प्राप्त भएको छ। नेपालले जोशीलाई छुटाउन कूटनीतिक पहल भइरहेको बताउँदै आएको छ। बंगलादेशको राजधानी ढाकाको बाहिरी भाग स्थित गाजापुरीमा बुधबार रेल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। बुधबार भएको दुर्घटनामा करिब 8 जना घाइते भएको स्थानीय जयदेवपुर रेलवे स्टेशनका प्रमुख हनिफ अलीले जानकारी दिएका छन्। उनका अनुसार इन्जिन सहित रेलका 7वटा डिब्बा लिकबाट बाहिरिएपछि एकजनाको घटनास्थलमै मृत्यु भएको हो। रेल दुर्घटनाको कारण राजधानी ढाकाबाट देशका अन्य भागहरूमा घण्टौंसम्म रेल सेवा अवरुद्ध भएको थियो। विपक्षीहरूको आन्दोलनको कारण गाजीपुरीमा रेलवेको तोडफोड तथा कटान गरिदिएपछि रेल पटरीबाट खसेको अधिकारीहरूले बताएका छन्। विपक्षी आन्दोलनले ढाका लगायत दक्षिण एसियाली देशमा अक्टोबरको अन्त्यदेखि नै लगभग हरेक दिन प्रहरी मजदुर झडप तथा सवारी साधनमा तोडफोड र आगजनीका घटना भइरहेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।